पनि। र यहाँ चाहिँ आजको जुम मिटिङको समय मलाई लाग्छ जहाँसम्म धेरै नै ढिलो भइसकेको छ। मलेसियाको सकभर अब 11 बज्नै लागिसकेको छ। अब योभन्दा त्योभन्दा अब 11 त बजि नै हाल्छ। र पनि मैले समय पनि त्यति धेरै लिँदिनँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू जतिजना जुम मिटिङमा पार्टिसिपेन्ट हुनुभएको छ, जोइन हुनुभएको छ, सुरुदेखिबाट अन्तिमसम्म चाहिँ सकभर तपाईँहरू सबैजना बस्नुहुन्छ होला भन्ने आशा गर्दछु। र 40 मिनटको समय कटिसकेर पनि हाम्रो तारा सरले चाहिँ तपाईँहरूलाई
अनलिमिटेड हो, टाइम अनलिमिटेड हो, टाइम अनलिमिटेड हो, यो टाइम अनलिमिटेड हो क्या, कट्दैन, कहिले काहीँ कट्छ नभए।
फेरि पनि लिङ्क पठाउनुहुन्छ होला र तपाईँहरू आउनुहुन्छ होला भन्ने आशा पनि गर्दछु। ल ल धन्यवाद। त्यसो भए
ओके, सुरु गर्नुहोस्।
हुन्छ हुन्छ ल।
ओके
त्यसो भयो भने चाहिँ भन्ने पनि नआत्तिनु होला। हामीले जुम मिटिङमा आबद्ध नभए तापनि 12 बजीसम्म चाहिँ मलेसियाकै टाइम भए पनि हामी सुत्दैनौँ, त्यो हामी सबैजना थाहा भएकै कुरा हो होइन। र मिटिङमा जोइन भइसकेपछि चाहिँ सकभर हामीले सुरुदेखिबाट लास्टसम्म सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा हामीमा त्यो नभुल्नु होला। र जति पनि यो जुम मिटिङमा जोइन हुनुभएको छ, आफ्नो पदहरूलाई एचिभ गर्दै मेम्बरदेखि स्टार एजेन्ट, स्टार रुबी, डायमन्डदेखि लिएर आफ्नो आदरणीय sir, miss, leaders, DXN family सबैजनालाई एकमुष्ट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र हाम्रो यो जुम मिटिङको अप्सले गर्दाखेरि धेरै नै सजिलो भएको छ हामीलाई। देश विदेशमा जहाँसुकै रहेर पनि जति जे कुराहरू सिक्नुपर्ने छ जुम मिटिङबाट सिकिरहेको छ जस्तो मलाई लाग्छ। र मिटिङमा आबद्ध हुनु, जोइन हुनु अनि सुन्नु मात्रै तपाईँ ग्रेट होइन। जब सुनेको छ अनि त्यो कुराहरू चाहिँ तपाईँले व्यवहारमा उतार्नु भएको छ भने चाहिँ तपाईँ ग्रेट हुँदै जानुहुनेछ भन्ने म सबै मिटिङमा त्यही अनुरोध गर्दछु तपाईँहरूलाई। र आजको मिटिङबाट के सिकेर तपाईँहरू जाँदै हुनुहुन्छ, के सिकेर चाहिँ भोलि तपाईँ सिकाउँदै हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ। यो मिटिङबाट मैले केही सिकेन भन्ने खालको कहिले पनि नहोस्। हिजो सुनेको कुरा आज सुनिएछ भने पनि त्यसलाई रिमाइन्ड होइन, अलिकता झनै मजबुत बनाउने खालको चाहिँ कुराहरू तपाईँहरूले टिप्पण गर्नुहुन्छ भन्ने आशा गर्दछु। र त्यसै गरेर तपाईँहरू जतिजना आजको मिटिङमा जोइन हुनुभएको छ, म तपाईँहरूलाई केही कुराहरू मैले अहिले के भइरहेको छ भन्दा यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो पहिला पहिला चाहिँ सन्डे छुट्टी हुन्थ्यो, अहिले चाहिँ कम्पनी सन्डे पनि छुट्टी नहुने, अनि यो रातिको यो रात्रिकालीन समयलाई पनि कहिलेकाहीँ चाहिँ मिटिङमा नजाउँ न है भने जस्तै बनाइदिने। त्यही भएर चाहिँ आज चाहिँ सकभर मिलो मातो गरेर चाहिँ आएको छु। र हाम्रो होस्टलाई स्क्रिन अन गरिदिनु पनि भन्न चाहन्छु, अनुरोध गर्दछु।
ओके मिस, ओके, ओपन भइसकेको छ, ओके स्टार्ट गर्न सक्नुहुन्छ।
त्यसै गरेर फेरि पनि ह्याप्पी गुड मर्निङ एभ्रीवान र नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ
Okay, happy good morning DXN. Sorry पनि भन्न चाहन्छु, यसको नेटमा समस्या आएर हुनसक्छ, उहाँ बाहिरिनु भएको छ, छिटै फेरि इन हुनुहुनेछ पक्कै पनि। इन भइसक्नु भएको छ। मैले फेरि पनि अनम्युट रिक्वेस्ट सेन्ड गरेको छु, कन्टिन्यू गर्न सक्नुहुनेछ। ओके, welcome, फेरि पनि हार्दिक स्वागत।
हुन्छ सर, आज खै नेटले काम नगरे हो कि जस्तो पनि लागिरहेछ मलाई।
सन्डे मेरो दुइटै यस्तै हुन्छ क्या, सन्डे ठिक यस्तै हो, के गर्नु,
र तपाईँहरूले चाहिँ त्यसरी मेरो केही समस्याहरू आयो भने चाहिँ
ठिकै छ, म जानकारी गराउँछु, तपाईँले टेन्सन नलिनुहोस्।
हजुर हजुर हुन्छ। केही गरे मेरो चाहिँ मेरोमा समस्या आयो भने पनि हिरा मिस जानुभयो हामी पनि जान्छु भनेर बाटो नलागिहाल्नु होला होइन, म चाहिँ आइहाल्छु फेरि।
कन्टिन्यू हुन्छ, हुन्छ हुन्छ, ओके,
र त्यसै गरेर चाहिँ मैले आफ्नो हजुर हुन्छ ल, मैले चाहिँ आफ्नो मेरो यो जुन स्लाइड देखिरहेको छु नि सर,
एकदम एकदम ठिक छ, एकदम गुड छ, अगाडि बढ्नुहोस्।
ल अब जानी नजानी केही कोरकार बनाएको हुन्छ, त्यसमा चाहिँ अब तपाईँहरूले बुझेर नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ, पछि मिटिङ सकिसकेपछि क्वेसन गर्न सक्नुहुन्छ। हिरा मिसले के भन्दै हुनुहुन्थ्यो त्यो अगाडिकोमा मलाई अझै पनि बुझाइदिनुहोस् भन्यो भने म त्यसमा तपाईँहरूलाई टाइम दिनेछु। र अहिले चाहिँ म आजको जुम मिटिङको सब्जेक्ट नै छैन कि तपाईँको, म तपाईँहरूलाई मैले जे कुराहरू बोल्दैछु, जे कुराहरू सुनाउँदैछु, त्यो मेरो जति पनि डिएक्सनको यात्रा 6 वर्षको अन्तरालमा मैले कति कुराहरू बुझेँ भन्ने कुरा सबै सुनायो भने त 7 रात 7 दिनमा नि सक्दैन। सर्टकटमा केही कुराहरू म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जस्तै अनुभव आफ्नै भनेर मैले यसमा लेखेकी छु, त्यसमा चाहिँ डिएक्सनको प्रोडक्ट्स होइन, त्योभन्दा बाहेक मैले यसमा आएर जुम मिटिङमा आएर बोल्न पनि हुँदैन र बोल्न पर्ने आवश्यकता पनि त्यो मलाई लाग्दैन। हामीले जुम मिटिङ डिएक्सनको बारेमा भनेर हामीले मिटिङ गरिसकेपछि हामीले त्यसैको बारेमा बोल्नुपर्ने हुन्छ र हाम्रो जुन सिद्धान्त भनेको पनि त्यही नै हो है। र त्यही भएर चाहिँ आज जति पनि म तपाईँहरूलाई यसैको बारेमा चाहिँ बुझाउने छु। जति कुराहरू मैले चाहिँ तपाईँहरूसँग जति कुराहरू चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु त्यो कुराहरू तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो भने सबैभन्दा ठुलो कुरा के भन्छ भन्दाखेरि कसैले राम्रोसँग बोलोस् नबोलाओस्, तर हामीले सुन्दाखेरि राम्रोसँग सुनिदियो भने त्यो शब्द नै अमृत नै सरह हुन्छ अरे भनिन्छ। त्यही भएर आफू राम्रो संसारै राम्रो, त्यो पनि एउटा टुक्का छ। त्यही भएर चाहिँ हामीले मैले जसरी तपाईँहरूलाई सिकाए पनि तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो, बुझिदिनु भयो भने त्यो नै तपाईँहरूको राम्रो क्लास बन्नेछ है। र अर्को कुरा, मैले चाहिँ डिएक्सनको यात्रा 6 वर्ष झन्डै झन्डै सक्न लागिसकेको छ। अब केही महिनापछि मेरो यो यात्रा 7मा लाग्नेछ। यो विषय, यो सब्जेक्ट, यो डिएक्सन, यो कम्पनी अनि यो मेरो सफलता, यो यात्रा, मेहनत, खुसी, यी कुराहरूलाई हामीले व्यक्त गर्ने हो भने कहिले हाँस्न मन लाग्छ, कहिले रुन मन लाग्छ, कहिले त नाच्न मन लाग्छ, कहिले त हामी कुद्न मन लाग्छ भन्छ नि। जिन्दगीको यात्राहरू पार गर्दाखेरि हामीले कति कुराहरू राम्रो चिजहरू पाउनको लागि कति हामीले त्यो घृणाहरू पनि सहनुपर्छ, तिरस्कारहरू सहनुपर्छ। कतिपय हामीसँग त्यो ठोकिँदाखेरि दुखिया छ भने पनि हाँसेर हामी चाहिँ छैन भन्ने खालको हुनुपर्छ। त्यो कुराहरू हामी सहन सक्यौँ भने हामीले राम्रो कुराहरूबाट चाहिँ सफलता हात पार्न सकिन्छ। त्यस्तै डिएक्सन एक सुन्दर प्लेटफर्म हो। त्यसमा हाम्रो जुन फाउन्डर दातुक डाक्टर लिम्सोजिनले चाहिँ स्थापना गर्नुभएको डिएक्सन कम्पनी 1993मा, अहिलेको हाम्रो 27 वर्ष पुगेर अब 28 वर्ष को रनिङमा होइन, के अरे 27 वर्षको रनिङमा अब यति राम्रो कम्पनी छ। यति लामो समयसम्म चाहिँ हामीले यसको जुन सामानहरू उपभोग गर्दै आइरहेको छ, यसमा सिस्टमहरू हेर्ने हो भने न तपाईँ न म होइन, न साक्षरता, न पढे लेखेका, न त विदेशी न स्वदेशी, जो कोहीले पनि गर्न सकिने एक अनलिमिटेड होइन, अनलिमिटेड सिस्टम भएको डाइरेक्ट सेलिङमा चाहिँ हामी छौँ यति राम्रो कम्पनीमा। त्यसमा त अझ हामीले भन्नुपर्दाखेरि एकमा त हाम्रो नम्बर 1 प्रोडक्ट्स मैले तपाईँहरूलाई पिक्चर देखाइरहेको छु। सबैभन्दा धेरै मलाई भनौँ न म घायल, म प्रेमी चाहिँ डिएक्सनको प्रोडक्टमा हो र मैले यति धेरै माया गरेँ, यति धेरै प्रेम गरेँ र त म आज यसबाट सफल छु होइन। मैले यसलाई विजेता गर्न पाएको छु र आज मैले चाहिँ हिम्मतका साथ सबैजनालाई सेयर गर्न पाएको छु। त्यही भएर चाहिँ तपाईँहरूले पनि यदि आफूले खाएको छैन, आफूले त्यो अनुभव गर्न पाएको छैन, अनुभव नै छैन भने अरूबाट सिकेको कुरा सिकाउनलाई सकिन्छ, तर आफूमा व्यवहारमा उतार्नलाई चाहिँ एकदमै आफ्नै अनुभव आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ डिएक्सन कम्पनीबाट उत्पादन भएको रातो च्याउबाट बनाएको यी प्रोडक्टहरूलाई चाहिँ खान अति आवश्यक छ। त्यही भएर चाहिँ यसमा हामीले रातो च्याउ उत्पादन गर्छ, त्यसबाट बनाएको प्रोडक्ट्सहरू 160 भन्दा बढीको आइटमहरू छ। त्यो सबै हामीले चाहिँ लगाउँदा होइन, खाँदा धुँदा हामीले चाहिँ त्यो कुराहरूबाट चाहिँ हामी स्वस्थ भइन्छ भने त्यसैमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम पनि भएको कारणले गर्दा हामी त्यसैबाट अगाडि बढ्ने, हामीले उज्जवल भविष्य बनाउन सकिने, हामी एक स्वरोजगारबाट चाहिँ बेरोजगारबाट चाहिँ स्वरोजगार हुन सकिने, जस्तो सुकै देशमा रहे पनि हामीले चाहिँ डिएक्सनको प्लेटफर्ममा रह्यो भने चाहिँ त्यो भविष्य उज्जवलै उज्जवल, मतलब सुन्दरता बनाउन सकिने। यसलाई नै म आज तपाईँहरू मिटिङको मार्फतबाट चाहिँ म भन्न चाहन्छु। जस्तै हामीले भन्ने गर्छौँ, जस्तै म अहिले मलेसियामा छु है।
Happy good morning DXN. फेरि पनि नेटवर्क समस्या आएको छ, मिस आउट हुनुभएको छ र फेरि मैले चाहिँ अनम्युट रिक्वेस्ट गरिरहेको छु, अनम्युट रिक्वेस्ट सेन्ड गर्दैछु। ओके, welcome फेरि पनि।
तारा सर,
हजुर हजुर,
ल गडबड भइरहेको छ, सबैजनालाई एकदम धैर्यताको साथ बस्नु भनेर अनुरोध गर्नु होला। अनि मैले बोलेको कुराहरू सुनिरहनु भएको थियो पहिला?
एकदम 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 ठिक छ, ठिक छ। तपाईँ आउट हुने बित्तिकै मैले यहाँ बोलिरहेको छु, त्यस्तो शून्यता त्यस्तो असहज भइराखेको छैन, एकदमै राम्रो छ। कन्टिन्यू अगाडि बढ्नुहोस्।
हुन्छ। र अर्को कुरा जस्तै हामीले चाहिँ एउटा महत्त्व भएर त्यो बोल्नु होइन, बोल्न सके हुन सक्छ। त्यही भएर चाहिँ हामीलाई सबै चिजको तिन चिजकै महत्त्व भएको कारणले गर्दा हामी डिएक्सनमा आबद्ध भएको हुन्छ। र त्यसमा पनि अझै हामीले चाहिँ यी कुरामा जस्तै तपाईँको लक्ष्य र क्षमता छैन लक्ष्य र क्षमता छैन भने हामी यो प्लेटफर्ममा र हामीले डिएक्सनको प्रोडक्ट लक्ष्य र कपी गरेर तपाईँहरूलाई बोलेर सुनाउँछु होइन। जति पनि मेरो जुन स्टाइल, मेरो जुन बोल्ने लेख्ने स्टाइल, मेरो जुन तपाईँहरूलाई सेयर गर्ने जुन नेचुरल हुन्छ क्या, किनभनेदेखि हामी डिएक्सन कम्पनीमा उत्पादन भएको जुन प्रोडक्ट पनि नेचुरल हो, जुन अर्ग्यानिक हो, त्यसमा कुनै पनि त्यो केमिकल मिसावट बनावट त्यो जुन छलकपट हुँदैन। त्यो कुरालाई सम्झेर चाहिँ हामीले जति आफूसँग ज्ञान छ, जति हामीले सिक्न सकिन्छ, क्षमता, म त्यस्तो बन्छु भनेर सकि नसकी हामीले त्यो बोल्न खोज्यो भने पनि हामी चिप्लिन्छौँ। त्यही भएर चाहिँ मैले जति तपाईँहरूलाई मैले खाएर अनुभव लिएर चाहिँ त्यो कुराहरू अरूलाई सेयर गर्दै थिएँ, त्यो कुरा म लेखेर तपाईँहरूलाई आज भन्दैछु। म अन्य कम्पनीको प्रोफाइल होइन, सिस्टमको, मार्केटिङ प्लानको, अन्य स्टोरीको बारेमा गएन, आज मात्रै म र भएर चाहिँ हामीले झोलाभरि सामान बोकेर गइन्छ र खान सुरु गर्छौँ। तर खाँदै जाँदाखेरि एक हप्तामा, 3 दिनमा, 2 दिनमा आज खाएर भोलि प्रतिक्रिया हामी खोज्न थाल्छौँ। तर प्रतिक्रिया नदिने होइन, दिन्छ नै। तर हामीले प्रोडक्ट खाँदाखेरि चाहिँ जस्तै एक दिनबाट 30 दिन, जस्तै आज खाएको दिनदेखिबाट एक महिनाभित्रमा काम गर्न सुरु गर्दछ। जुन शरीरको सेल कमजोर छ र त्यसमा कुनै टक्सिन छ र त्यसलाई खोज तलास गर्दछ र कसैलाई छिटो नै हुन्छ त कसैलाई ढिला पनि हुन सक्छ। भन्नुको मतलब हामीले प्रोडक्ट बोकेर रुममा गइसकेपछि हाम्रो क्वेसन गर्ने बानी, मिस खाइसकेपछि निको हुन्छ त भोलि, मतलब एक हप्तापछि, मतलब एक महिनापछि, 2 हप्ता खाइसकेपछि त्यस्तो कुनै प्रतिक्रिया देखाएन भने फोहोरमा लगेर फालिदिने पनि कतिपय हाम्रो जुन डाउनलाइनहरू, हाम्रो जुन बिजनेस पार्टनरहरू छन्। र अर्को कुरा कसैलाई दिने, कसैलाई नखाएर फ्याँकिदिने, मतलब खाएर पनि त्यस्तो कुनै इफेक्टहरू के अरे प्रतिक्रियाहरू नदेखाउने भइसकेपछि उहाँहरू दुखी हुन सक्छ। र अर्को कुरा खाइसकेपछि कसैलाई एक हप्ताबाट 2 हप्तादेखि, कसैलाई खाएको 2 दिनदेखि 1 दिनदेखि नै प्रतिक्रियाहरू दियो भने पनि ल अहिले चाहिँ मारे है भनेर पनि फाल्न सक्छ। यस्तो कुराहरूमा हामीले एकदम क्वेसनहरू आउँछ र यसमा हामी बुझ्नमा कमजोर भएर पनि हामी 100 पिबी र मेम्बरबाट नै हामी हराउन पनि सकिन्छ। त्यही भएर चाहिँ मैले फेरि पनि तपाईँहरूलाई भन्छु, जस्तै गानोडर्मा युज गरेको एक खाएको दिनबाट 30 दिनसम्म चाहिँ हाम्रो शरीरमा काम गर्न नै लाग्छ। सुचारू सुरु भइसकेपछि हाम्रो सेलको आधारले, हाम्रो शरीरको आधारले, हाम्रो रोगको आधारले कसैलाई छिटै नै प्रतिक्रिया देखाउँछ भने कसैलाई ढिलो देखाउँछ। यो कुरा तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। र अर्को कुरा जस्तै रोग लाग्नुको मुख्य कुरा, जस्तै प्रोडक्ट खाएको एक दिनदेखिबाट 30 दिनभित्र चाहिँ हामीलाई प्रतिक्रिया देखाएन, देखायो भन्ने कुरामा चाहिँ हाम्रो शरीर गुनाको, हाम्रो सेल गुनाको हुन्छ भने यसमा चाहिँ जस्तै रोग लाग्नुको जुन कारणहरू पनि म तपाईँहरूलाई भन्दैछु। सबै कुरा मैले समेटेको छैन, सबै कुराहरू मैले तपाईँहरूलाई भनेको छैन, तर बुझ्नेलाई इसारा नै काफी छ भनिन्छ नि। जस्तै तपाईँ हामीले चाहिँ के कुरा बुझ्नुहोस् भन्दाखेरि यति धेरै जुम मिटिङ, यति धेरै युट्युबको भिडियो, यति धेरै बुकहरू, यति धेरै जान्ने बुझ्ने लिडरहरूबाट तपाईँहरूले मिटिङ सुनिरहनु भएको छ भने त आजको यति कुराले पनि तपाईँहरूले बुझ्नुपर्ने मलाई लाग्छ चासोमा है। र अर्को कुरा रोग लाग्नुको मुख्य कारण विषादी वस्तु जस्तै कीटाणु, जीवाणु आदि होइन। अब निर्जीव वस्तुमा धुवाँ, धुलो, रासायनिक ग्यास, दूषित हावा पानी, कीटाणु को प्रयोगबाट र अल्छीपनाको व्यवहारबाट पनि शरीरमा रोग भित्रिन्छ हो। जस्तै अब हामीले चाहिँ अब कसैको केमिकल युक्त कम्पनीहरू हुनसक्छ, कसैको त्यस्तै खानाहरू बनेको ठाउँ त्यस्तै खानाहरू बनेको हुन्छ र हामीलाई त्यो बनावटी रेडिमेड खानाहरू खाँदाखेरि हामीलाई त्यस्तो रोगहरू लाग्न सकिन्छ। कसैलाई अब त्यो जुन पानीको व्यवस्था हुँदैन, हामीले चाहिँ कतिपय म चाहिँ अहिले चाहिँ अब यो 2020मा चाहिँ मिटिङ गर्न पाइरहेको छैन। मैले चाहिँ पहिला 2015देखिबाटको मेरो मिटिङ, मेरो होस्टेल मिटिङ, मेरो रुम मिटिङ, मेरो घर मिटिङ, मेरो बाटोको मिटिङ, मेरो अफिसको मिटिङ होइन, मेरो भन्दाखेरि कतिपय कम्पनीहरू, कतिपय होस्टेलहरूमा चाहिँ पानीको व्यवस्था एकदम नाजुक हुन्थ्यो क्या, खाने पानीको। कतिपय ठाउँमा मैले रातिको मिटिङ गर्दाखेरि चाहिँ टोइलेटमा नुहाउने पनि पानी त्यही र कफी पिलाउने पानी पनि त्यही हुँदाखेरि चाहिँ म त्यो रात मिटिङ गरेर आएको दिनबाट चाहिँ म एक हप्तासम्म चाहिँ मेरो पुरै रुगा खोकी ज्वरो होइन, पानीले गर्दाखेरि, दूषित पानीले गर्दाखेरि चाहिँ त्यहाँसम्म पनि मैले सहन परेको थिएँ क्या। त्यो मेरो मात्रै होइन, त्यो कतिपय हाम्रो सरहरूको होस्टेलमा पनि त्यो हुन्छ। नखम मरिजाने, खम झन् मरिजाने भनेको जस्तो हुन्छ। त्यही भएर चाहिँ हामीलाई त्यस्तोबाट पनि हामीलाई रोगहरू सर्न सकिन्छ। त्यही भएर चाहिँ अर्को कुरा अल्छीपना, हामीले अब काम गर्दा गर्दै केही कुरा खानेकुराहरू पायो भने खाइदिने, हात पखाल्न नपर्ने होइन, धुन नपर्ने, अब रुमबाट ड्युटीबाट आएर पनि हामीले सरसफाइ नगरिकन खाना खाइदिने, जताभावी हामी चाहिँ बसेर जताभावीको खानाहरू खाइदिने, यस्तो आफ्नो शरीरको सरसफाइ नगर्दाखेरि पनि हामीलाई रोगहरूबाट चाहिँ छिटै ग्रसित हुने, यस्तो कुराहरू चाहिँ हामी अल्छीपनाबाट पनि हाम्रो रोगहरू चाहिँ भित्रिने गर्दछ। त्यही भएर चाहिँ कुराहरू हामीले सिकाइराख्नु पर्ने आवश्यकता नै छैन। कतिपय यहाँ डिप्लो ब्याचलर पढ्ने होइन, एसएलसी पास गर्ने, 10 6 7 पढ्ने, हाम्रो स्वास्थ्य सम्बन्धीमा त्यो कुराहरू हामीले सिकिसकेको छ। र पनि आजको जुन मेरो कर्तव्य, मेरो भूमिका र हामीलाई अझै पनि यो कुराहरूले चाहिँ मेमोरी दियोस्, मतलब सम्झना आओस् होइन, अझै पनि रहेछ भन्ने कुराहरू चाहिँ त्यो मनमा जाओस्, यही नै मेरो तपाईँहरूलाई अनुरोध छ। र अर्को कुरा जस्तै मैले यहाँ चाहिँ गाना लेख्न बिर्सेछु, सफाइ गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म जस्तै डिएक्सन प्रोडक्ट्सले चाहिँ हाम्रो शरीरमा कति बेला चाहिँ धुने अथवा सफाइ गर्ने, मतलब निको पार्ने, निको पार्नलाई सुरु गर्ने भन्ने कुरामा म तपाईँहरूलाई जोड्न चाहन्छु। जस्तै शरीरको प्रतीक हेरी होइन, एक हप्तादेखिबाट 30 हप्तासम्म लाग्छ र टक्सिन तत्त्वलाई शरीरबाट बाहिर निकाल्ने काम हुन्छ। दिसा पिसाब, खकार, पिप, फोका इत्यादि यस समयमा शरीर इत्यादि बाहिर निस्किँदाखेरि चाहिँ यस समयमा चाहिँ शरीर तातिरहेको हुनेछ भने पानी प्रशस्त पिउनु पर्ने हुन्छ। कतिपय डाउनलाइनहरूलाई मैले मेरो मेम्बरहरू, मतलब मेरो टिमलाई, मतलब डिएक्सन फ्यामिली जति पनि हामी सबैजनालाई चाहिँ म के अनुरोध गर्दछु भन्दाखेरि आरजिजिएल तपाईँहरूले खानुभएको छ भने बिहान 2वटा, बेलुका बिहान आरजी स्प्रुलिना 3वटा मात्रै तपाईँले खानुभएको छ भने कम्तीमा पनि तपाईँले 3बाट 4 लिटर अझ सक्नुहुन्छ भने 5 लिटरसम्म पानी पिउनु भएन भने हाम्रो चाहिँ छाती पोलेको जस्तो महसुस, पेट पोलेको जस्तो होइन, आफैलाई आफै त्यो हुन्छ नि छटपटापना त्यो हुन्छ कि। हामी अब हामीलाई केही रोग छैन भन्नेलाई त त्यस्तो हुन्छ भने रोगीहरूको लागि झन् आरजिएल खाइसकेपछि त्यस्तो खका, पिपहरू, फोकाहरू, बिबिराहरू, डन्डीफोरहरू, त्यस्तो घमराहरू शरीरमा निस्किने अनि दिसा पिसाबबाट चाहिँ पहेँलो जाने, दिसा कालो जाने समस्याहरू, प्रतिक्रियाहरू, जुन त्यो प्रतिक्रिया भन्छ त्यसलाई कुनै पनि त्यस्तो साइड इफेक्ट होइन, त्यो समस्यामा मानिँदैन, त्यो चाहिँ एउटा प्रतिक्रिया, त्यो चाहिँ एउटा राम्रो लक्षण भन्ने बुझिन्छ। त्यो बेलामा चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ पानी, सादा पानी चाहिँ, सफा पानी चाहिँ हामीले पिउन सकेन, पिएन भने चाहिँ हामीलाई गाह्रो बनाउने र गाह्रो बनाइन्छ है। र त्यहाँबाट पनि हामीले प्रोडक्टले चाहिँ काम गर्न गाह्रो हुन्छ र काम गर्न पनि सकिँदैन। र तपाईँले जतिसुकै आरजिजिएल एक एक मुठी लगाएर खाए पनि हाम्रो चाहिँ त्यति धेरै शरीरलाई छिटो नै निको पार्न मद्दत पुग्दैन। त्यही भएर हाम्रो लागि सबैभन्दा ठुलो कुरा स्वच्छ र सफा पानीको पनि आवश्यकता छ। त्यही भएर हामीले पानी असाध्यै पिउनु पर्ने हुन्छ, प्रोडक्ट खाने तपाईँ हामी हुनुहुन्छ भने है। र अर्को कुरा जस्तै सन्तुलन र निर्माणमा मैले एकै ठाउँमा जोड दिएको छु, तपाईँहरूले बुझ्नुहोला। तारा सर सुनिरहनु भएको छ?
हजुर हजुर, एकदम सुनिरहेको छ, सुनिरहेको छ, एकदम राम्रो छ, नो प्रब्लम, कन्टिन्यू गर्नु, कन्टिन्यू।
ल ल धन्यवाद।
ओके।
र अर्को कुरा, मैले चाहिँ मिटिङ धेरै लामो बोल्दिनँ, जति तपाईँहरूले सुनिरहनु भएको छ त्यो कुरा तपाईँहरूले ध्यान दिएर सुन्नु होला। कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ सर?
एकजना मात्रै हो, तपाईँ मात्रै हो, तर हाम्रो मिटिङ त रातभरि चल्छ। अन्य उपस्थित सर मिस म्याडमहरूले टाइम दिनुहुनेछ, हाम्रो रातभरि चल्ने हो, एभ्रिडे रातभरि।
होइन कि जस्तै पार्टिसिपेन्ट कतिजना हुनुहुन्छ?
एकजना मात्रै, गेस्ट एकजना होइन स्पिकर, अनि अन्य चाहिँ भनेको तपाईँले सक्नु भएपछि अब जो जो सर मिस म्याडमहरू हुनुहुन्छ अब उहाँहरूलाई नै बोलाइन्छ। विशेष स्पिकर एकजना मात्रै, एकजना मात्रै।
ल तपाईँले भन्नुहुन्छ ल।
ओके।
जस्तै मैले चाहिँ अब जस्तै तपाईँहरूलाई फेरि अर्को सन्तुलन र निर्माणको कुरा गरेँ, त्यसमा चाहिँ के भन्छु भन्दाखेरि जस्तै मैले तपाईँहरूलाई ब्यालेन्स होइन, त्यो जुन मिलाउने हाम्रो जुन प्रोडक्ट खाइसकेपछि चाहिँ प्रतिक्रियाहरू देखाइसकेपछि चाहिँ अझै पनि त्यसलाई शरीरलाई चाहिँ मिलाउने, मतलब त्यसलाई चाहिँ उयो भनिन्छ नि, जस्तै अब हामीलाई शान्त होइन केही सन्चो भएको जस्तो महसुस गराउने भनेको चाहिँ जस्तै 1 महिनादेखि 2 महिनाभित्र चाहिँ तपाईँहरूले जस्तै हामीले कतिपय बिरामीहरूलाई पनि 90 क्याप्सुलको आरजिएल दिनुभन्दा 360को आरजिएल दियो भने उहाँ बिरामीलाई चाहिँ केही न केही 20को 19 हुन्छ भनेर हामी त्यो फोकस गर्छौँ नि। त्यो हामीले ठुलो बट्टाको सामान बेच्नलाई मतलब उहाँलाई चाहिँ छिटै नै अगाडि बढाउनका लागि होइन कि जस्तै 1 महिनाबाट 2 महिना भनेको हाम्रो लागि त्यो खाँदाखेरि त्यस्तो कुनै पनि निको भएको जस्तो महसुस हुँदैन। तर 2 महिनाबाट 3 महिना र 2 महिनाबाट 3 महिनासम्ममा चाहिँ हामीलाई चाहिँ केही केही 20को 19 हुने भएको कारणले गर्दा नै हामीले त्यो डोज देखाएको हुन्छ क्या। त्यसमा पनि कतिपय गलत क्वेसनहरू आउँछ, यत्रो किन बेच्न खोजेको हुन्छ होइन यो डिएक्सनको मान्छेहरूले भन्ने खालको कतिपय नेपालहरूमा त्यो क्वेसनहरू आउँछ। त्यस्तो आउँदाखेरि चाहिँ त्यो गलत होइन कि तपाईँहरूलाई चाहिँ जस्तै हामीले दिइसकेपछि उताबाट पनि राम्रो एन्सर आओस् र बिरामीलाई पनि राम्रै होस् भन्ने धारणाले चाहिँ त्यो काम गरेको हुन्छ। जस्तै खाइसकेपछि हामीले चाहिँ 2 र 3 को महिनासम्म चाहिँ कन्टिन्यू खायो भने केही न केही 20को 19 भएको जस्तो महसुस भएको कारणले गर्दा हामीले त्यो लिनुपर्ने हुन्छ। र अर्को कुरा निर्माण, जस्तै गानोडर्माले टुटफुट भएको कोषहरूलाई मर्मत गर्न काम गर्दछ र कोष गर्छ र कोषलाई तन्दुरुस्त बनाउन तर्फ लाग्छ। यो काम गर्नलाई 2 वर्षदेखि 3 वर्षसम्म लाग्न सकिन्छ, मतलब पुरा निको हुनका लागि 3 वर्षसम्म पनि लाग्न सकिन्छ। यो कुरा म तपाईँहरूलाई के भनेर भन्छु भन्दाखेरि जस्तै डिएक्सनको प्रोडक्ट खाइसकेपछि कतिपयले 6 महिना खाथे भएन, मैले त झन् 1 वर्षै खाएको थिएँ भन्ने कुरा कति गरेर गुनासो पनि गरिरहेको हुनसक्छ र कसैलाई 2 महिना खाएर, 1 महिना खाएर, 3 महिना खाएर पनि क्यान्सरसम्म पनि निको भएर रमाएर हाँसेर बसिरहनु भएको छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि मेरै टिममा अब किडनीकै समस्या भएको व्यक्तिले डिएक्सन प्रोडक्ट खाँदाखेरि तपाईँको 2 महिना मात्रै भयो, अहिले उहाँलाई चाहिँ कति राम्रो रिपोर्ट आएको छ कि उनीलाई त्यति राम्रोसम्म नै हुनसक्छ भने मेरै घरको कुरा गर्दाखेरि जस्तै मेरो बुवाको प्यारालाइसिस होइन, तपाईँको हात खुट्टै नचल्ने, मैले चाहिँ 1 वर्षसम्म 360को आरजिजिएल तपाईँको 1 महिना 1.5 महिनामा सक्ने, त्यसो गरेर चाहिँ 10-10वटा आरजिजिएल 15-15वटा स्प्रोलिना गरेर चाहिँ अब हात खुट्टा कुनै नचल्ने, शरीर एकदम वेटली होइन 110 केजीको कतै राख्दा पनि अब लडिजाने त्यस्तो खालको चाहिँ एकदम मूर्ति जस्तो चाहिँ मेरो बुवा हुनुहुन्थ्यो भने त्यसमा मैले 10-10वटा आरजिजिएल 15-15वटा स्प्रोलिना होइन, त्यही अनुसारले चाहिँ अब कटिपाई जुसहरू, मरेन्ज जुसहरू जति सक्छ नेपालमा अब त्यति धेरै जुसको उपलब्ध त हुँदैन, र पनि मैले चाहिँ मलेसियाबाट सकि नसकी चाहिँ पठाउने कोसिस गरेर चाहिँ मैले त्यो खुवाइरहेको थिएँ। त्यो बेलामा 1 वर्षसम्म त्यसरी खुवाउँदाखेरि तपाईँको 20को 19 त के तपाईँको केही डिफ्रेन्टै नआइदिएको के, अलिकता वेट चाहिँ घटेर चाहिँ तपाईँको 100 केजीमा आएको थियो कि 1 वर्षमा तपाईँको केही नहुँदाखेरि पनि मैले तपाईँहरूलाई भने नि त पहिला नै समस्या समस्या होइन कि हामीले चाहिँ त्यसमा हिम्मत र क्षमता राख्यो भने पक्कै पनि हामी त्यो सफलता हात पार्न सकिन्छ भनेर म तपाईँहरूलाई भनिसकेको छ। जस्तै 1 वर्षसम्म पनि 20को 19 मतलब 100को 99 पनि नहुँदाखेरि म कतै पनि दुखी भएन, किन भन्दा मैले गानोडर्मालाई विश्वास गरेको थियो र मैले 2 वर्ष लागिसकेपछि चाहिँ मैले माइकोभिटा खुवाउन थालेँ।
र माइक्रोभिटा खुवाउँदै जाँदाखेरि चाहिँ बल्ल मेरो बुवाको वेट 30 केजी घटेर 80मा आए। र 80मा आइसकेपछि चाहिँ हात खुट्टाहरू चल्दै जाँदै गर्दाखेरि अनि फेरि मैले त्यसमा फेरि मरेन्जी जुसहरू पिलाउँदै गएँ, फेरि आरजिजिएल खुवाउँदै गएँ। 2 वर्षबाट 2.5 वर्ष लागिसकेपछि बल्ल मेरो बुवाको वेट 70मा झरेर अनि हिँड्न थाल्नुभयो। अनि अहिले झन् तपाईँको 3 वर्ष त के 4 वर्षै भयो कन्टिन्यू प्रोडक्ट खानुहुन्छ। अहिले चाहिँ त्यति धेरै भयो भने खानुहुन्छ, भएन भने चाहिँ कफीहरू यताउता खाएर उहाँ चित्त बुझाउनुहुन्छ। र पनि शरीर चाहिँ एकदम राम्रो होइन, 70 केजीको, अनि खेतीपाती गर्न सक्ने, यताउता हिँड्न सक्ने, अब उहाँ रौतहटबाट काठमाडौँसम्म आउन सक्ने, अब त उहाँ तपाईँको जहाँ जानु पऱ्यो त्यहीँ जान सक्ने चाहिँ गानोडर्माले बनाएको छ कि। त्यही भएर चाहिँ हामीले अब त्यस्तो एकदम सिरियस केस छ तपाईँको 6 महिना खाएर चाहिँ ला भएन भनेर छोडिदियो भने चाहिँ तपाईँको हुँदैन नै, त्यो चाहिँ म पक्का नै दिन्छु। त्यही भएर चाहिँ हामीले खुवाउँदै गइसकेपछि जब हामीले दिइराखेको छ भने त्यो सिस्टम छ के हामीसँग। तपाईँको जति लाखको, तपाईँको जति पैसा सकियो, तपाईँको जति समय सक्यो, तपाईँको जति तपाईँको मेहनत गरी सकेर पनि भएन भन्ने खालको कुनै पनि हालतमा त्यो पछुताइ भनेको डिएक्सनको प्लेटफर्मबाट हुँदै हुँदैन क्या। तपाईँको यतातिर तपाईँको राम्रो भइरहेको छ भने यता सिस्टममा पनि त्यत्तिकै उब्जिरहेको हुन्छ क्या। त्यही भएर सिस्टम भएको कम्पनीमा बसेर तपाईँ खाँदा धुँदा लगाउँदा कहिले पनि फसिँदैन है, फस्दैन पनि र पछुताउनु पर्ने आवश्यकता पनि छैन है। र अर्को कुरा जस्तै सधैँ स्वस्थ रहनको लागि केही तपाईँहरूलाई टिप्स दिँदैछु होइन, त्यो मेरो अनुभव हो, आज मेरो सब्जेक्टै अनुभव हो। जति मैले तपाईँहरूलाई मेरो जुन खाएको लाएको बोलेको जुन अनुभव छ म त्यही तपाईँहरूलाई सेयर गर्ने हो है। र अर्को कुरा छ जस्तै हामी स्वस्थ रहनको लागि के के गर्नु पर्दो रहेछ भन्ने कुरा मैले थोरै तपाईँहरूलाई राख्दैछु। यसमा चाहिँ म के भन्छु भन्दाखेरि हामी स्वस्थ छु, मन लागेको छु, खान मन छ, मनले मागेको छ भनेर भोक नलाग्दा पनि हामीले अपच्च खायो भने पनि हामीलाई त्यसैबाट रोग थपिन सकिन्छ। त्यही भएर चाहिँ हामीलाई भोक लागे मात्रै भोजन गर्नु पर्दछ एक नम्बरमा है। र अर्को कुरा भोजनमा हरियो सागसब्जी, डिएक्सनको स्पिरुलिना होइन, तपाईँ हामी डिएक्सनको मेम्बर हौ, डिएक्सनको लिडर हो, डिएक्सनको जुन ग्राहक हौ बुझ्दाखेरि होइन, कस्टमर हौ, हामी खान सक्छौँ, किन्न सक्छौँ, किनाउन सक्छौँ, दिन सक्छौँ। यो कुरा तपाईँ हामी सबैलाई जानकारी छ। त्यही भएर चाहिँ स्वस्थ रहनका लागि हामीले सबैभन्दा राम्रो चिज भनेको हरियो सागसब्जी, स्पिरुलिना सिरियल ब्रेकफास्टको लागि, कर्डिसेप सिरियल, यो गल्फ कन्ट्रीतिर पाउँदैन होला तर पाइन्छ, पाइन्छ, पाइन्छ नै। अनि नेपालमा चाहिँ अलिक गाह्रो नै छ। अनि किवी जुसहरू, अब बाहिरको जुसहरू पिउनुभन्दा यताउता फेन्टा, कोका कोला के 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 भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ मलाई त्यति धेरै नाम थाहा छैन। म चाहिँ मलेसिया आएको हप्तैमै मेम्बर जोइन भइयो, त्यसपछिबाट मैले देखेको भनेको ब्ल्याक कफी र यो डिएक्सनको मरेन्जी, किवी, मरेन्जा होइन, पछि निस्कियो लेमन्जी र अरू अरू जुसहरूले गर्दाखेरि मैले अरू अरू बाहिरको त्यो फेन्टा कोका कोलाहरू भन्ने चाहिँ मैले सुनेको चाहिँ हो, तर त्यसरी किनेर खान भ्याइएन है। त्यसरी चाहिँ हामीले स्वस्थ रहनु छ भने डिएक्सनभित्रै रहेर चाहिँ हामीले खानाहरूलाई बदल्न सक्नुपर्छ है। र अर्को कुरा हामीले कम्तीमा पनि हामी भन्छौँ नि रात दिन दुःख नगरी, रात दिन नसुती भोक तिर्खा नभनिकन हामीले दुःख गर्नुपर्छ अनि मात्रै हामी सफल हुन्छौँ भन्छ। तर यदि स्वस्थ रहने हो भने, हामी स्वास्थ्यलाई माया गर्ने हो भने हामीले कम्तीमा पनि हाम्रो यो उमेर अनुसारले चाहिँ 6-7 घन्टा चाहिँ सुत्नुपर्ने हुन्छ। तर यो हामीले लेखाइ र हाम्रो जुन भोगाइ हाम्रो व्यवहारमा त्यति धेरै मेल खाँदैन। मैले भन्ने हो भने मैले जब मेम्बर भएर स्टार एजेन्ट, स्टार रुबीको पदसम्म र स्टार डायमन्ड हुनु पर्ने ममा त्यो एउटा पागलपना थियो। त्यो बेला मैले समथिङ 2 घन्टा जस्तो सुत्थ्यो होला। तर जीवनभर त्यो हामीले गर्नु परेन कि केही वर्ष मेहनत गर्दा हामीलाई त्यो सफलता पाउँछ भने हामी 6-7 घन्टा सुत्नै पर्छ। हिरामिसले त्यो मिटिङमा भन्नुभएको थियो, यो म त अब सुतिहाल्छु भनेर हाम्रो जुन अर्जेन्टको नै हाम्रो डाउनलाइनरले फोन गरेर चाहिँ मिस मलाई यो क्वेसन भनिदिनुहोस्, मिस म यस्तो गर्दैछु भन्ने खालको गर्दाखेरि ल म 7 घन्टा सुत्नै पर्छ, म त्यो सुतिहालेँ भनेर चाहिँ तपाईँले अल्छीपना पनि नगर्नुहोस् होइन। हामीले चाहिँ टाइम टेबल मिलाएर चाहिँ आफ्नो स्वास्थ्यलाई केयर गर्नुपर्ने हुन्छ। र अर्को कुरा, खासै धेरै काम छैन भने खानालाई पनि धेरै नखाने पनि गर्नुहोस्। काम त्यति धेरै छैन, तपाईँलाई थकाइ त्यति धेरै छैन, तपाईँको शरीरमा त्यति धेरै कसरत भइरहेको छैन भने खाना पनि नास्ताको रूपमा खाने गर्नुहोस् होइन। तपाईँलाई धेरै खाएर पनि तपाईँ स्वस्थ हुन्छ भन्ने छैन। तपाईँलाई त्यति धेरै गाह्रो थकाइ होइन, त्यति धेरै तपाईँ दौडधुप छैन भने ठिक्क खाजाको रूपमा चाहिँ खाना खानुहोस् अनि स्वस्थ रहन्छ। र अर्को कुरा, जस्तै बिहान उठिसकेपछि र बेलुका 7 देखि 9 बजेसम्म भित्रमा चाहिँ डिएक्सनको प्रोडक्ट खानुपर्ने हुन्छ। कसैले चाहिँ के गरिदिन्छ भन्दाखेरि बिहान उठेर 4 बजे नै उठेर भात पकाउनु सुरु हुन्छ, अनि 6 बजेतिर 7 बजेतिर खाना खाइदिने एक थाल, अनि त्यसपछि ड्युटी जाने बेलामा चाहिँ एक मुठी आरजिएल झिकेर खाइदिने। त्यसो गर्यो भने तपाईँको त्यो भात खाएको र आरजिएल खाएको एउटै हुनेछ। त्यही भएर चाहिँ तपाईँले उठिसकेपछि सक्नुहुन्छ भने 10-15 मिनट यसो कसरत गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँले सबैभन्दा पहिला खाली पेटमा चाहिँ तपाईँले प्रोडक्ट खानुभयो भने र 1 घन्टा 2 घन्टा पछि तपाईँले सादा पानी पिउनु भएपछि मात्रै तपाईँले लन्च लिनुभयो भने, मतलब खाना खानुभयो भने तपाईँको पेट एकदम सफा रहन्छ र तपाईँको शरीर पनि तन्दुरुस्त रहन्छ। र बेलुका मैले के बुझाएको छु भन्दाखेरि कसैको ड्युटी 10 बजे 11 बजे 12 बजे सकिन्छ, अनि रुममा आएर खानासाना बनाएर खाएर अनि राति 2 बजे प्रोडक्ट खाएर अनि बिहान सुत्ने गर्नुहुन्छ। त्यो पनि नगर्नुहोस्। यदि भ्याउनुहुन्न भने गोजीमा बोकेर जानुहोस् होइन, सानो बोतल लिनुहोस्, त्यसमा 2-4वटा क्याप्सुल हालेर जानुहोस् र 7-8 बजे चाहिँ पानी पिउने बेलामा प्रोडक्ट खाइदिनुहोस्। त्यति गऱ्यो भने पनि तपाईँलाई चाहिँ एकदम प्रोडक्टले चाहिँ तपाईँको स्वास्थ्यलाई सहयोग गर्ने काम गर्दछ। तपाईँले सुत्ने बेला पनि नखानुहोस् र उठेर खाना खाएर पछि पनि नखानुहोस्। यो टाइम टेबल र तपाईँहरूले यो जुन विधि विधान त नमिलाएर पनि डिएक्सनको प्रोडक्टले चाहिँ काम गर्न सकिरहेको हुँदैन है। र अर्को कुरा, सकभर बेलुकाको समयमा चाहिँ पोलेको भुटेको चिप्सहरू, त्यो म्यागीहरू, चाउचाउहरू, त्यो चटपटाहरू, पानीपुरीहरू दिदीबहिनीहरूको लागि होइन, हुन चाहिँ अब हामीले लेडिजहरूको लागि चाहिँ त्यो बेलुका चटपटा यताउता म्यागीहरू, त्यो चाउचाउहरू, पिरोहरू खाएर सुतौँ भन्ने खालको मन हुन्छ। तर त्यो बानीलाई हामीले हटाएर चाहिँ स्पिरुलिना सिरियल, कर्डिसेप सिरियल, कर्डिसेप कफी, मतलब सागसब्जीहरू, हरियोपरियोहरू, सादा दाल, गेडागुडीहरू यस्तोहरू खाएर चाहिँ हामी बस्यौँ भने हाम्रो शरीर जहिले पनि स्वस्थ अनि फिटनेस पनि रहन्छ। त्यो मैले भोगेको कुरा हो है। त्यही भएर चाहिँ हामीले त्यो कुराहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि त्यो कुराहरू तपाईँहरूले चाहिँ परिवर्तन गर्न सक्नुभयो भने हामी सदाबहार यङ अनि तन्दुरुस्त अनि फिटनेस अनि स्वस्थ सबैमा चाहिँ हामी हुन्छौँ भने हामीलाई एकदम जोस जागर पनि बढाउँछ। जब हामी स्वस्थ हुन्छौँ तब हामीलाई बोल्न मन लाग्छ, हाँस्न मन लाग्छ, कुद्न मन लाग्छ, सबैसँग घुलमिल हुन मन लाग्छ। जब तपाईँसँग ग्यास्ट्रिक छ, तपाईँको पेट दुखिरहेको छ, तपाईँको प्रेसर छ, टाउको दुखिरहेको छ होइन, तपाईँको सुगर छ, तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ हिँडडुल गर्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यो कुरालाई तपाईँहरूले बुझ्नुहोस् र आफ्नो स्वास्थ्यलाई धेरै माया गर्नुहोस्। र अर्को कुरा छ, जस्तै हामी चाहिँ डिएक्सनको प्रोडक्ट्सलाई नै मध्यनजर लिने हो भने यसरी हामीले प्रोडक्ट खानै पर्ने हुन्छ। कसैले यति धेरै प्रोडक्ट खाइदिनुहुन्छ तर त्यो टाइम टेबलमा नखाइदिएर, खानपानको ध्यान नराखेर, बस्ने व्यवस्थापनको चाहिँ कम त्यो हेलचिक्राइ भएर पनि हामी चाहिँ स्वस्थ हुन सक्दैन। तर हामीले यति राम्रो चिज, यति राम्रो चिज होइन, जडीबुटीको चाहिँ राजा रातो च्याउ भनेर हाम्रो डाक्टर दातुक लिम्सोज्यूले चाहिँ 10 वर्षको अनुसन्धान पछिको अनुसन्धानमा चाहिँ यति राम्रो प्रोडक्ट्सहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको छ। यो हामी यति धेरै भाग्यमानी हो कि हामीले यति राम्रो प्रोडक्टहरू मजाले खाइरहन पाएको छ कि खाँदाखेरि चाहिँ हामी स्वस्थ हुन्छौँ भने हामीले मजाले यसलाई चाहिँ दिनमा सक्नुहुन्न भने पनि दुई दुईवटा क्याप्सुल, यदि सक्नुहुन्छ भने चार चारवटा होइन, निरोगीको लागि, रोगीको लागि पाँच पाँचवटादेखिबाट तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ र लिनुहोस्, खानुहोस्।
जब तपाईँले खानुहुन्छ तब तपाईँसँग जोस जागर स्वास्थ्य सब थोक तपाईँमा चाहिँ उमङ्ग नै उमङ्ग छाएर अगाडि बढ्न सक्नुहुनेछ। र अर्को कुरा जस्तै हाम्रो यो चाहिँ मैले फोटो पाएर चाहिँ यहाँ टाँसिदिएको हो मात्रै, तर यति राम्रो खानेकुराहरू हामीले बदल्न सक्यौँ भने सदाबार हामी स्वस्थ रहन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। मलेसियाको हुनुहुन्छ त्रिपल डायमन्ड होइन, मलेसियाको लोकल हाम्रो म्याडम। यसरी चाहिँ हामीले खाजामा चाहिँ हेर्नुहोस् होइन, बाहिरकै हामीले सागसब्जीहरूसँग पनि हामीले माइक्रोभेजी, किवी जुस, मरेन जुस यसरी चाहिँ डिएक्सनको प्रोडक्टहरू मिलाएर चाहिँ हामी खान सक्छौँ। खाना बदले जीवन बदलिन्छ भन्ने कुरा हामी कति नारा लगाउँछौँ, तर हामीले खाने बेला चाहिँ चट्ट पिरो अमिलो होइन, मिठो स्वादिलो दिनदिनै एउटा एउटा ब्रोइलर कुखुरा ल्याएर उसिनेर भक्क भक्क भात खाएर त हुँदैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ खानालाई एकदम परिवर्तन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, हामीसँग डिएक्सनको प्रोडक्ट छ भने खाना जान्नु पर्यो, खाना जानिसकेपछि अरूलाई पनि खुवाउन जान्नु पर्यो भने हामी यसरी सफलताको शिखर तपाईँ आज नहोला भोलि नहोला हुँदै गर्छ, जाँदै गर्छ, तपाईँबाट सुरु तपाईँको पुस्तौँसम्मलाई पुग्ने हाम्रो जुन यो यात्रा हो। नआत्तिनुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्, थकाइ नमान्नुहोस्, सदाबार यात्रालाई निरन्तरता दिनुहोस्। सबैभन्दा ठुलो कुरा निरन्तरता र धैर्यता रह्यो भने हाम्रो यो यात्रा सुन्दर नै सुन्दरताको यात्रा रहनेछ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ तपाईँहरू जहिले पनि बिचमा छोडेर नआत्तिनुहोस्, नमात्तिनुहोस् होइन। कसैलाई स्टार एजेन्टको टाई लगाइदिइसकेपछि खुसी नै खुसीले भरिएर झोलामा टाई बोकेर रुममा गएर सिरानी लगाएर टाई सुतेर पनि कतिपय हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ जहाँको त्यहीँ बसिरहनु भएको छ। अब अहिले झन् लकडाउनले गर्दा कति धेरै सजिलो, न त अफलाइनले भेट्न जान पाएको छ, भेट्न जानु परेको छ, आउनु भएको छ होइन, न त अफिस जा मिटिङमा जाऊ भनेर कराउन पाएको छ, सुन्नु परेको छ। यति धेरै सजिलो भइरहेको छ कि जुन बहाना बनाउनेहरूको लागि त, तर चाहना लिएर अगाडि बढिरहनु हुने तपाईँहरू सबैजनालाई चाहिँ एकदम राम्रो छ डिएक्सनको प्लेटफर्म होइन। डिएक्सन कम्पनीले 250 भन्दा बढी रिङ्गेटको चाहिँ मलेसियामा सामान लियो भने फ्री डेलिभरी रुम रुममा ल्याइदिने। अहिले तपाईँको अफिसमा गएर सामान ल्याउन पनि पाइन्छ यहाँ चाहिँ, अरू अरू देशहरूमा पनि त्यो डेलिभरी सिस्टम छ। नेपालमा अलिकता गाह्रो हो, तर सिस्टममा आएर अब चाहिँ नेपालमा लकडाउन पनि खुलेर तपाईँहरूलाई एकदम सजिलो भइरहेको छ। र अर्को कुरा चाहना नै हुनुपर्छ भन्ने मलाई लाग्छ है। चाहना भएन भने त जस्तो सुकै अमृत नै खुवाए पनि, सुनको सिर्पी चाहिँ लगाइदिए पनि होइन, मलमै लगेर राख्दै पनि त्यो तपाईँ हुने छैन, त्यो म भन्छु तपाईँहरूलाई। र अर्को कुरा, सबै कुरा खाइसकेपछि हाम्रो जुन शरीरको अङ्गहरू चाहिँ तन्दुरुस्त बनाइसकेपछि हाम्रो स्किनलाई पनि त्यत्तिकै फोकस गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो दाजुभाइहरूले पनि बाहिरको फ्रेम ह्यान्डसम त्यो जुन हुन्छ क्रिमहरू लगाउनुहुन्छ, बाहिरको त्यो जुन साबुनहरू त्यो जुन फेसवासहरू युज गर्नुहुन्छ भने त्यो बानी हटाउनुहोस्। र दिदीबहिनीहरूलाई म के भन्छु भन्दाखेरि कति नेपालमा पनि हजार हजारको क्रिमहरू किनेर युज गर्नुहुन्छ, बाहिर देशको दिदीबहिनीहरूले झन् कता कता देशबाट आएको राम्रो क्रिमहरू हुन्छ अरे, त्यसले छिट्टै नै सेतो बनाउँछ अरे भनेर लगाउनुहुन्छ। त्यो बानीबाट हटाउनुहोस्। जबसम्म तपाईँ परिवर्तन हुनुहुन्न तबसम्म हामी कहिले पनि डिएक्सनको प्लेटफर्ममा हामी अगाडि बढ्न सक्दैनौँ, न त अरूलाई भन्न नै सकिन्छ। त्यही भएर चाहिँ हामीले यति राम्रो राम्रो चाहिँ हाम्रो स्किनको लागि पनि डिएक्सनको प्रोडक्ट्सहरू चाहिँ भएको कारणले गर्दाखेरि यदि लगाउनको लागि विधि तपाईँहरूलाई थाहा छैन भने मलाई मेसेज गर्नुहोस्, म सिकाइदिन्छु। मैले चाहिँ डिएक्सनको प्रोडक्ट जब म मेम्बर भएँ तबसम्म मैले मेरो फेसमा डिएक्सनकै क्रिम युज गर्छु। र अहिले झन् यो जुन कोरिया बाट चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको यो जुन गेमपुरी सेट र मिराकल सेटको भित्रबाट चाहिँ हामीले छानेर पनि किन्न सक्नुहुनेछ जुन प्रोडक्टहरू, जुन स्टेप 1मा सन क्रिम, स्टेप 2मा चाहिँ गानोजी डे क्रिम, स्टेप 3मा चाहिँ सिसी क्रिम। यो हामीले 3 चिजलाई मात्रै युज गर्यो भने पनि हाम्रो 100 पोइन्ट पिबी आउँछ। त्यसमा 200 समथिङको हाम्रो रिङ्गेट जान्छ भने 100 पोइन्ट मजाले हामीले उठाउन सकिन्छ। 100 पोइन्ट भनेको 6% हो र हामीले त्यतिबाट हामीले सामान लियो भने तपाईँलाई आउनु पर्ने बोनस लाखै आए पनि, करोडै आए पनि, होइन, 20 रिङ्गेट आए पनि, 500 आए पनि तपाईँको आउनु पर्ने बोनस आइहाल्छ नै। र हामीलाई 1 महिना भएर 2 महिना, कसैलाई 4 महिना 5 महिनासम्म पनि यो एक सेटले पुग्न सक्छ। त्यही भएर चाहिँ हामीले सबै थोक डिएक्सनमा खाइसकेपछि, लगाइसकेपछि मात्रै हामी चाहिँ अगाडि बढ्नलाई एकदम सहज हुन्छ भन्दै मेरो आजको मिटिङ सकभर 30-40 मिनटमै सकेको जस्तो महसुस भएको छ। तपाईँहरूले जति बुझ्नुभयो, सुन्नुभयो, होइन, साथ दिनुभयो, समयसम्म बसिदिनु भयो, जति तपाईँहरू पार्टिसिपेन्ट हुनुहुन्छ, कस्तो लाग्यो, होइन, सुझाव छ। मिटिङ लामो समयसम्म रहन्छ। म पनि केही मिनटसम्म, होइन, 5-10 मिनट तपाईँहरूलाई टाइम दिन्छु। यदि त्यस्तो कुनै पनि क्वेसनहरू सोध्नुपर्ने छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ भन्दै आजको जुम मिटिङबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।